उद्योगहरूले दूषित पानी खोलामा फ्याल्दा जनजीवनमाथि असर परेको भन्दै स्थानीयले गुनासो पोखेपछि दुहवी नगरपालिकाले मोरङ सुनसरी औद्योगिक करिडोर अन्तर्गतका उद्योगहरूको अनुगमन गरेको छ। नगरकी उपप्रमुख मेनुका पोखरेल खतिवड़ाको नेतृत्व टोलीले आइतबार दुहवी भित्रका 9वटा उद्योगहरूको अनुगमन गरेर दूषित पानी परीक्षणका लागि ल्याब पठाएको हो। दुहवी 8, 2 र 3 मा सञ्चालन भएका उद्योगहरूले वातावरणीय प्रभाव पार्दा आफूहरूको जनजीवनमाथि गम्भीर असर पुर्याएको भन्दै स्थानीयले गुनासो गरेपछि अनुगमन समिति संयोजक पोखरेल नेतृत्वको टोलीले अनुगमन गरेको हो। ल्याब परीक्षण टोलीसहित अनुगमनमा पुगेकी पोखरेलले अनुगमन गरिएका उद्योगहरूले टेङ्ग्रा खोलामा बगाएको दूषित पानीका लागि कुन उद्योग जिम्मेवार रहन्छ भन्ने तथ्य पत्ता लगाउन सम्बन्धित उद्योगहरूबाट निस्कने खराब साथै प्रदूषित पानीको अन्तिम बहाव क्षेत्रबाट नमुना सङ्कलन गरेको बताइन्। उद्योगहरू पनि सञ्चालन हुनुपर्ने र नागरिकले प्रदूषणको मार बेहोर्न नपर्ने गरी तथ्याङ्कका आधारमा ल्याब परीक्षण रिपोर्ट आएपछि आवश्यक कार्य अगाडि बढाइने उनको भनाइ छ। दुहवी नगरपालिकाको वातावरण शाखा विमल नारायण चौधरीका अनुसार दुहवी 8मा पर्ने स्वदेशी साबुन प्रणाली, एसियन थाई फुड प्रणाली, पशुपति सिनप्याक इन्डस्ट्रिज र न्युट्री फुड्स इन्डस्ट्रिज अनुगमन भएको थियो। त्यस्तै दुहवी 2 शुभलक्ष्मी फुड प्रोडक्सन, एसटी कार्पेट र मैनबती स्टिल, एसियन बिस्कुट एन्ड कन्फेक्सनरीको अनुगमन भएको थियो भने दुहवी 3मा जितेन्द्र चामल उद्योगमा अनुगमन भएको थियो। 9 मध्ये न्युट्री फुड्स इन्डस्ट्रिज बाहेक अन्य 8वटा उद्योगले फ्यालेको पानीको नमुना सङ्कलन गरी परीक्षणका लागि मोरङ व्यापार संघभित्र नेपाल वातावरणीय परीक्षण सेवामा पठाएको उनको भनाइ छ। स्थानीयको गुनासोलाई सम्बोधन गर्ने क्रममा उद्योगहरूलाई पत्राचार गरे पनि उनीहरूलाई थाहा नदिई अनुगमन गरिएको बताउँदै उनले व्यवस्थित र अनुशासित तवरले उद्योग चलाउन प्रेरित गरी यस्तो कदम चालिएको बताए। परीक्षणको रिपोर्टमा दूषित पानी सिधा खोलामा फ्यालेको पाइएमा कारवाही गर्ने वा सचेत गराउने अनुगमनको उद्देश्य रहेको उनको भनाइ छ। अनुगमनमा उपप्रमुख पोखरेलका अलावा सम्बन्धित वार्ड अध्यक्षहरू, स्थानीय र सञ्चारकर्मीहरूको सहभागिता रहेको थियो।